दशैंका बारेमा अलिकति बताइदिनुहोस् न गुरु। जस्तो दशैंको धार्मिक मान्यता कस्तो छ, कसरी दशैं मान्न सुरु गरियो होला?
अब यो एउटा के हुँदो रहेछ भनेदेखि दशैं पर्व भनेको शक्ति आराधना गर्ने हिसाब किताबले चाहिँ यो पर्व आएको हुन्छ। दशैं पर्वमा भन्ने कुराहरू भनेको हुन त यसका दशैंका धार्मिक दृष्टिकोणले होस्, सामाजिक दृष्टिकोणले होस्, सांस्कृतिक दृष्टिकोणले होस्, हैन, सबै दृष्टिकोणले अति उत्तम छ। र समय पनि एउटा कविले व्याख्या गरेको यो शरद ऋतु हैन, वर्षा जाँगरिली दासी धोई पोती लिपि चली, त्यसपछि शरद मालिकिनी जस्ती गर्न थाली ढलीमली। र दशैंलाई त हामीले शारदीय जो यो 9 दिन भन्छौँ नि नवरात्र, यसलाई शरद ऋतुमा पर्ने यो नवरात्र परेवादेखि हैन आश्विन महिनाको शुक्ल पक्षको परेवादेखि नवमीसम्मका 9वटा रातलाई नवरात्र भन्छौँ, यसलाई शारदीय नवरात्र भन्छौँ। यो चाहिँ के छ भन्दाखेरि हाम्रो सिद्धिको लागि, तन्त्र सिद्धिको लागि, सबभन्दा शक्ति आराधना गर्नको लागि, शक्ति कमाउनको लागि यसको सबैभन्दा ठुलो महत्त्व। हिजो जोडियो कहाँबाट भन्दाखेरि हिजो त प्रत्येक एउटा राज्यको अर्को राज्यसँग झै झगडाहरू त एकदम खुब मात्रामा भइरहन्थ्यो, लडाइँ गर्नुपर्ने हुन्थ्यो। त्यो बेलामा चाहिँ यो कालमा यो समयमा चाहिँ 9 दिनसम्म देवीको पूजा आराधना गरेर शक्ति आराधना, शक्ति प्राप्त गरेर देवीको पूजा चाहिँ गरेर प्रसाद त्यसको लगाएर शुभ समयमा जो विजय मुहुर्त पार्नेमा खड्गहरूको पनि सबैको पूजा गरेर लडाइँमा जाने त्यो परम्परा भएको हुनाले त्यो परम्परा अहिले पनि रहिरहेको छ। एउटा धर्म पनि एउटा देवीको पूजा आराधना
यो ठ्याक्कै यो शारदीय यो अहिलेकै समयमा यो आश्विन शुक्ल पक्षको समयमा दशैं ठ्याक्कै त्यो पर्नु भनेको चाहिँ यो धार्मिक मान्यता मात्रै हो कि यसको वैज्ञानिक पक्षहरू?
दुईटा। अब एउटा असत्यमाथि सत्यले विजय गरेको सन्दर्भ, अब रामले राजा रावणमाथि हैन विजय गरेको जो सन्दर्भहरू छ। अब चैत्र दुईटा चारवटा नवरात्र हुन्छ, एउटा आसोजको नवरात्र मानिन्छ, एउटा चैत्रको नवरात्र, माघको नवरात्र, असारको नवरात्र। अब असार र माघको नवरात्र त त्यति महत्त्वमा आइरहेको छैन, देखिँदैन, नवरात्र त हुन्, तर बढी पहिलेको दशैं ससैँ पनि अब चैतमा गरिन्थ्यो होइन। पछि धुप खडेरी यस्तै विभिन्न समस्याहरू, त्यसले अब बेफुर्सद होइन, सबै मौसमदेखि लिएर सबैको पक्षको हिसाब किताबबाट खेतीपाती सिद्धिएको, नयाँ कामको केही व्यवस्था पनि नभएको, फुर्सदको समय, अब यो चाहिँ सबैलाई अनुकूल पर्ने हावापानी वातावरण अब सबैलेलाई चाहिँ उपयुक्त भएको हुनाले पछि सारेको भन्ने चाहिँ छ होइन। तर यसमा गर्ने भनेको त उयो जुनसुकै नवरात्र भए पनि
भनेको यो कुनै कालखण्डमा चैते दशैं यस्तै अहिले हामीले जसरी दशैं मनाइराखेका छौँ असोज शुक्ल पक्षको दशैं यस्तै महत्त्वको थियो चैते दशैं।
मा पनि थियो, चैतमा थियो, पहिले चैतमा थियो, पछि यता सारिएको हो।
हजुर
अब यसमा चाहिँ मुख्य कुरा शक्तिको आराधना भनेको बिना शक्ति कसैको अस्तित्व रहँदैन। कुनै पनि वस्तुको अस्तित्व कति बेर हुन्छ, त्यो वस्तुमा रहेको गुण, त्यो वस्तुमा रहेको शक्ति। हामीले बोल्न बिना शक्ति त बोल्न सक्दैनौँ, बिना शक्ति कसैलाई केही गर्न राम्रो नराम्रो जे गर्छु भने पनि सक्दैनौँ, बिना शक्ति हामीलाई हिँड्न सक्दैनौँ, बिना शक्ति कुनै चिज हामी प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले हाम्रो जीवनमा शक्ति नै सबैभन्दा ठुलो हो र व्यक्तिको वस्तुको अस्तित्व निर्माण गर्ने काम पनि त्यो शक्तिको हो,
गुरु, यो दुर्गाको आराधना गरेर दुर्गाको पूजा गरेर शक्ति आर्जन गर्ने त्यो
शक्ति आराधना। अब प्रकृतिका पाँचवटा शक्ति मूल प्रकृतिबाट आएका, गणेश, जननी दुर्गा, राधा, लक्ष्मी, सरस्वती, सावित्री च सृष्टि विधौ प्रकृति पञ्चधा स्मृता भन्यो। प्रकृतिका पाँचवटा शक्ति गणेश जननी भनेको जो दुर्गा भन्छौँ हामी अहिले दशैंमा होइन, गणेशजीको माता चाहिँ दुर्गा, गणेश जननी दुर्गा। राधा भगवान कृष्णलाई रासलीलामा सहयोग पुर्याउनु हुने राधा, लक्ष्मी विष्णुको शक्तिको रूपमा हैन, राधा लक्ष्मी सरस्वती हैन ब्रह्माजीको मुखबाट प्रादुर्भाव भएर अन्तिममा विष्णुलाई नै वरण गर्नुभयो हैन। त्यस्तै सावित्री भनेको ब्रह्माजीको शक्ति, बिना दुर्गाको शक्ति शिवजीले पनि केही गर्न सक्नुहुन्न, बिना राधाको शक्ति भगवान कृष्णले पनि केही गर्न सक्नुहुन्न। भगवान विष्णुले पनि लक्ष्मीको शक्ति लिएर सृष्टिको क्रममा ब्रह्माजीले सावित्रीको शक्ति लिएर, त्यसो हुनाले सबै जहाँ शिव छ त्यहाँ शक्ति अवश्य हुन्छ। र शिवले बिना शक्ति, शिव बिना शक्तिको अस्तित्व रहँदैन हैन, त शक्ति बिना फेरि शिवले केही गर्न सक्दैन। त्यसो भएको हुनाले यी दुईटोमा अन्योन्याश्रित सम्बन्ध भइरहन्छ शिव र शक्तिमा। र यो दशैं पर्व चाहिँ विशेष गरेर यो शक्तिको आराधना गर्ने, यिनै राधा लक्ष्मी सरस्वती यिनै नामको विभिन्न नामले महाकाली
विशेष गरी यो स्त्री जातिको अझ बढी पूजन हुने, स्त्री जातिको महत्व र शक्तिका बारे।
हो। शक्ति भनेकै स्त्री जाति भयो हैन, शिव भनेको पुरुष हैन, शक्ति भनेको स्त्री
हिन्दू धर्मले महिलालाई अथवा स्त्री जातिलाई शक्तिका रूपमा पूजा गरेको छ कि क्या हो?
छ। त्यही हुनाले त पहिले शक्ति अगाडि हुन्छ।
कतिपयले हिन्दू धर्मले महिलालाई अपमान गरेको छ, के गरेको छ भन्ने गुनासो गर्नुहुन्छ,
जस्तो छ नि हैन, व्यवहारमा कतै अब मुलुक पुरुष प्रधान मुलुक त छ हैन।
त्यो छ, तर धर्मशास्त्रले त्यसो गर्दैन।
अब श्रीमान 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 श्रीमती भनेर पहिले श्रीमानको अगाडि श्रीमान अगाडि लाउनु पर्ने, श्रीमान बाटामा श्रीमतीले बोल्न नपाउने हैन, श्रीमतीले अगाडि बोल्यो भनेदेखि चाहिँ हैन अलिकति त्यो हाम्रो व्यवहारमा अलिकति केही त छ, नभए होइन ती कुराहरू।
तर हाम्रो धर्मले, हिन्दू धर्मले
तर वास्तवमा त के थियो त भन्दाखेरि पहिले राधा आउँछ
अनि कृष्ण आउँछन्।
कृष्ण, राधा कृष्ण हुन्छ हैन, उमा महेश्वर हुन्छ। त्यसो भएको हुनाले पहिले शक्तिकै नाम पुकारिन्छ। पहिले शक्तिको नाम पुकारिने हुनाले जस्तो हामीले पनि कुनै निम्ता सिम्ता कार्डमा मैले जस्तो निम्ता कार्डहरूमा बिहे व्रतबन्धहरूमा मैले निम्ता पठाउँदाखेरि पहिले मेरो श्रीमतीको नाम र त्यसपछि मेरो नाम मैले लेख्थेँ, अरू अचम्म मान्थे।
श्रीमती भनेको चाहिँ शक्ति हो
शक्ति हो, शक्ति हो, हरेकको श्रीमती भनेको शक्ति हो,
अथवा समग्रमा स्त्री जाति शक्ति हो।
शक्ति हो, शक्ति हो।
गुरु, एकपटक यो घटस्थापनादेखि नवरात्रमा गरिने कर्मका बारे बुझ्ने गरी थोरै थोरै भनिदिनुहोस् न।
हजुर। अब जम्मा यो शक्ति उपासना गर्ने, शक्तिको आराधना गर्ने भनेको शारदीय नवरात्र हो। नवरात्रमा सबैभन्दा पहिलो दिन आश्विन शुक्ल प्रतिपदाको दिन, आश्विन शुक्ल परेवाको दिन, जसलाई हामी घटस्थापना भन्छौँ। घट भनेको घाग्रो, एउटा घडा, चाहे त्यो तामाको होस् हैन अथवा माटाको होस्, त्यो घडामा चाहिँ बिहान स्नान नुहाई धुवाई गरेर चोखो ठाउँको, कोसीको, तुलसीका मठको, जहाँ जे उपलब्ध हुन्छ चोखो माटो बालुवा लिएर आएर हैन राख्ने, घर लिपपोत गर्ने, स्नानहरू गर्ने। अनि त्यसपछि एउटा घडामा गोबरले ठाडो र तेर्सा त्यो सातवटा सातवटा तला त्यो बनाउनु पर्छ। त्यसरी घडामा त्यहाँ जौहरू टाँस्दिने, पछि त्यो उम्रिन्छ पनि, माथि घडामा जलले पूर्ण कलश, त्यसैमा चाहिँ देवीहरूको चाहिँ कलश पनि आह्वान हुन्छ। सम्पूर्ण देवी पनि सँगै देवी देवताहरूको सबै त्यहीँ आएर बस्छ, सबै नदीहरू यहीँ आएर बस्छ, सबै तीर्थहरू चाहिँ यहीँ आएर बस्छ।